मलाई कसैले सबैले नराम्रो नजरले हेर्छन् साथीहरूले। त्यस्तो स्कुलमा बस्दाखेरि पनि बेन्चमा अलग अलग बसाल्छन्, त्यस्तो गर्दैनन्। यदि रात परेको बेला अनि साँझको बेला अनि यस्तो कहीँ घुम्न गएको बेला मेरो मम्मी भइदिएको भए म यस्तरी घुम्ने थिएँ भन्ने लाग्छ। हजुर, सबै सम्झिँदाखेरि अब आँसु आउँछ। अनि सबै म यस्तो अहिले यस्तो किन होला, यस्तो अरू राम्रो मान्छे जस्तै सकुशल मान्छे जस्तै हुन पाए हुँदो भन्ने लाग्छ। अनि पछि अहिले मलाई सबैले साथीहरूले पनि हेप्छन् कि मेरो यता हेर्नु, मेरो पहिला ठुलो मोबाइल थियो, अनि त्यो मोबाइल हुँदाखेरि म सबैको फोटो राखिरहेको थिएँ अनि सबैको टिकटकहरू राखिरहेको थिएँ। अहिले उहाँको साथीहरूको मोबाइलमा टिकटक बनाउँदाखेरि पनि डिलिट गरिदिन्छन् एकछिनमा। मलाई कस्तो लाग्छ, अर्कै लाग्छ। त्यही भएर म यस्तो किन भएको होला अनि यस्तो किन लाग्छ भन्ने लाग्छ आफैले पनि। दिने आमा भइदिएको भए अहिले मलाई त्यो ठाउँमा म अहिले यस्तो अवस्थामा पुग्ने नै थिएन। आमा भनेको त एउटा भगवान् जस्तो हो नि त। आमाले त जे गरेर पनि पाल्छ, बाबाले त त्यस्तो सोध्दैन। आमाले त अब आफ्नो आधा आफूले खुवाएर आधा आधा खुवाउँछ आमा। आमा भएपछि बाबाले त त्यस्तो सोध्दैन। बाबाले त अब कान्छी आमा ल्याएपछि त कान्छी आमाको कुरा सुन्छ अनि उसको छोरीहरूको कुरा सुन्छ। छ दुवै आँखाले हेर्न मन छ।
छ?
अनि बाबा पनि अब बुढो भइसक्नुभयो, 72 वर्षको हुनुहुन्छ।
ए, 72 वर्षको हुनुहुन्छ अहिले।
हजुर, घरमा सानो बहिनीहरू छन् दुईवटा, एउटा बहिनी यता तुलसीपुर अर्काको घर काम गरेर पढ्छ अहिले 9 क्लास, एउटा 7 क्लास पढ्छ। एउटाले धेरै टाढा देख्दैन, 1 मिटरभन्दा टाढा देख्दैन एउटाले, एउटाले त देख्छु अलि।
तर यो आँखाको उपचार सम्भव होला नि? तपाईँको यताको आँखा राम्रो देखिरहेको त।
त्यस्तो अब सम्भव छैन अब अहिले, पछि बाबाले हेरौँला अनि भन्नुहुन्थ्यो, छैन अहिले त।
यति बेला मसँग सल्यानदेखि एकजना बहिनी आउनुभएको छ। बहिनीले फोनमा भन्नुभएको थियो मलाई, दाइ म गीत गाउँछु, मलाई गीत गाउन एकदमै रहर छ भन्दै काठमाडौँसम्म आइपुग्नु भएको रहेछ र आज भर्खरै मसँग भेट भएको छ। बहिनीसँग विशेष कुराकानी गर्नेछु, उहाँका दुःख सुखका कुराकानी सँगसँगै दुई चारवटा गीत पनि गाउँछु भन्नुभएको छ। बहिनीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्ते, मेरो नाम सम्झना ओली हो। मेरो घर कुमार गाउँपालिका 6 सल्यान हो।
किन डराउनु भयो त? सुरुमै रुन थाल्नुभयो त?
अब के भन्ने,
किन डराउनु भयो त भनेको
किन डराएको होइन नि त।
हो र? अनि तपाईँ काठमाडौँ आउनुभयो, एक्लै काठमाडौँ आउनुभयो, किन आउनुभएको त काठमाडौँ?
हजुर हजुर, म काठमाडौँ घुम्नको लागि आएको, अनि पछि यति गीत गाए गाउन सकेपछि गाउने, नतरी घुम्न आएको हो।
ए, भनेपछि तपाईँ काठमाडौँ घुम्न आउनुभएको हो।
हजुर
अनि यसो गीत गाउन कतै मौका मिल्यो भने एउटा दुइटा गीत गाएर जाऊँ भन्ने सोचले पनि कुराकानी गर्न खोज्नुभयो।
हजुर,
कस्तो गीत गाउनुहुन्छ तपाईँले?
खासै त आउँदैन, अब अलिअलि गाएपछि हुन्छ, आउँदैन खासै त, अलिअलि आउँछ।
अलिअलि गाउनुहुन्छ?
हजुर,
अलिअलि गाउनुहुन्छ, ठिक छ, तपाईँको गीत सुनौला। तपाईँ चाहिँ सुर्खे कहाँबाट आउनुभएको? सल्यानबाट होइन?
सल्यान हो,
सल्यानदेखि तपाईँ काठमाडौँ आउनुभयो एक्लै, घरमा कसैलाई सोधेर आउनुभएको कि भागेर आउनुभएको?
सोधेर आएको हो, बाबालाई सोधेको हो।
कसलाई सोध्नु भएको हो?
हजुर, मम्मी हुनुहुँदैन अनि कसलाई सोध्नु त।
अनि मम्मीलाई सोध्नु भएन? भनेपछि तपाईँको मम्मी हुनुहुन्न।
हजुर,
कति वर्ष भयो तपाईँको मम्मी तपाईँलाई छोडेर गएको?
मलाई छोडेर गएको त अहिले म 18 वर्ष भएँ, 17-16 वर्ष भयो।
16 वर्ष भयो तपाईँलाई मम्मीले छोडेर गएको।
हजुर,
तपाईँलाई मम्मीको त केही याद छैन अहिले?
नै अहिले छैन,
मम्मीको फोटो हेर्नुहुन्छ कि नै?
छैन फोटो पनि नै।
फोटो पनि छैन?
मेरो बाबा अब जेलमा जानुभयो पहिले, अनि त्यही भएर छैन अहिले फोटो मसँग।
बाबा जेल किन जानुभएको?
आमालाई मारेको भनेर लगेको हो,
ए, बाबाले मार्नु भएको हो र?
खै हो अब गाउँलेले भनेर लगेको अरे पहिला, अनि खै के हो थाहा छैन मलाई।
बाबाले आमालाई मार्न सक्नुहुन्छ होला?
खै कसरी मलाई के थाहा, अब गाउँलेले त्यही भन्ने, फुपूले पनि त्यही भन्नुहुन्छ, मलाई थाहा छैन।
कति कति वर्ष जति जेल बसेर आउनुभएको रहेछ बाबा?
रात नदिन गनेर 10 वर्ष बस्नु भएको अरे, अनि पैसा तिरेर उतार्नु भएको अरे अङ्कलहरूले।
हजुर, रात दिन गरेर 10 वर्ष जेल बसेर आउनुभयो बाबा।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, बाबाले त्यस्तो काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
नै लाग्दैन।
के भएको होला त मम्मीलाई जस्तो लाग्छ तपाईँलाई?
मम्मीलाई खै आफै बिराम भएर बित्नु भएको हो कि खै के हो थाहा छैन।
बाबाले के भन्नुहुन्न, कहिले सोध्नुहुन्न?
नै सोध्नु हुँदैन,
बाबाले कहिले सोध्नु भएको छैन? कहिले काहीँ बाबालाई सोध्न पर्छ नि त, यत्रो वर्ष भयो तपाईँको मम्मी बितेको, बाबालाई कहिले काहीँ बाबा मेरो मम्मी के भएर बित्नु भएको भनेर कहिले सोध्न खोज्नु भएन?
नै सोध्दैन।
किन नसोध्नु भएको त?
अब अरू अरू कुरा हुन्छ, त्यस्तो बाबासित बसेर कुरा गर्न म कहिले पनि गरेको छैन अहिलेसम्म।
तर तपाईँलाई मम्मीको याद त आउँछ होला।
आउँछ।
कति बेला आउँछ तपाईँलाई मम्मीले चाहिँ?
अनि।
अनि खाना खाँदाखेरि अनि स्कुल जाँदाखेरि अनि अझ अरूले कसैले केही भनेको बेला
कसैले के भन्नुहुन्छ तपाईँलाई?
भन्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँलाई?
अनि कहिले बाबालाई पैसा माग्दाखेरि छैन, अनि त्यो गर्नु दिनुहुन्न। अनि पछि कहिले कपडा किन्ने नै पैसा हुँदैन। अब योचोटि त आफ्नै आफूले निकालेर ल्याएको पैसा हो, अनि पहिला त दिनु हुँदैन थियो।
हो, पहिला बाबाले पैसा दिनुहुन्न थियो।
नै।
के को पैसा दिनुहुन्न थियो तपाईँलाई?
मेरो भत्ता आएको पैसा नै दिनु हुँदैन थियो कहिले पनि नै।
तपाईँको भत्ता आउँछ?
हजुर।
के को भत्ता आउँछ तपाईँलाई?
अपा*ङ्ग भत्ता हो।
तपाईँ चाहिँ के हो, कुन अहिले त राम्रो देखिनु भएको छ, के अपा*ङ्ग हुनुहुन्छ?
आँखाको हो, अनि पछाडि ढाडको पनि हो, अनि खुट्टा चल्दैन थियो पहिले, अनि आँखा त अझै पनि कमजोर छ।
अहिले मलाई त देखिरहनु भएको छ होइन?
देखिरहेको छु मान्छे त।
तर दुवै आँखा कमजोर हो कि एउटा मात्रै?
नै एउटा मात्र हो।
एउटा आँखाले देख्नुहुन्छ, एउटाले देख्नुहुन्न।
हजुर।
एउटाले कतिसम्म देख्नुहुन्छ?
एउटाले धेरै टाढा देख्दैन, 1 मिटरभन्दा टाढा देख्दैन एउटाले, एउटाले त देख्छु अलि।
तर यो आँखाको उपचार सम्भव होला नि? तपाईँको यताको आँखा राम्रो देखिरहेको त।
त्यस्तो अब सम्भव छैन अब अहिले, पछि बाबाले हेरौँला अनि भन्नुहुन्थ्यो, छैन अहिले त।
नै बाबाले पछि हेरौँला भन्नुभएको छ, अहिले गरे त हुन्छ होला नि।
गरे त हुन्छ, तर अहिले तर पैसा नभएर गरेको होइन।
बाबाले चाहिँ पैसा नभएर अहिले सकिन्न, पछि पैसा भएपछि गरौँला भन्नुभएको छ।
हजुर।
तपाईँलाई चाहिँ दुवै आँखाले हेर्न मन होला नि?
छ, दुवै आँखाले हेर्न मन छ।
छ?
अनि बाबा पनि अब बुढो भइसक्नुभयो, 72 वर्षको हुनुहुन्छ।
ए 72 वर्षको हुनुहुन्छ अहिले?
हजुर। घरमा सानो बहिनीहरू छन् दुईवटा, एउटा बहिनी यता तुलसीपुर अर्काको घर काम गरेर पढ्छ अहिले 9 क्लास, एउटा 7 क्लास पढ्छ। ऊ त कान्छोबाट हो न त, तर पनि राम्रो राम्रो मान्छन् उनीहरूले पनि।
एउटाले ए कान्छी मम्मीबाट जन्मेका दुई बहिना हुनु,
दुई बहिनी छन्, छोरा दाइ भाइ कोही पनि छैनन्।
छोरी मात्रै, उहाँबाट पनि छोरी मात्रै हुनुहुन्छ? ए उहाँ बहिनीहरूले चाहिँ पढ्दै हुनुहुन्छ अरूको घरमा काम गरेर।
पढ्ने एउटा बहिनी त घरमै बस्छ, एउटा बहिनी चाहिँ उता तुलसीपुर बस्छ,
तुलसीपुर चाहिँ उहाँले चाहिँ कसैको घरमा काम गरेर पढ्दै हुनुहुन्छ।
पढ्दै हुनुहुन्छ। म पनि तुलसीपुर बसेको हो पहिले, 7 क्लासबाट आएको, 8 9 क्लास पास गरेको, अनि त्यहाँबाट अनि घरमा गएको, अनि घरबाट पढ्न पाएको छैन।
हो, पढ्न मन त छ होला नि तपाईँलाई?
छ।
कतिसम्म पढ्न मन लाग्छ तपाईँलाई?
अब जति सक्दो अब पढेर केही न केही गर्न मन छ।
के छ सपना तपाईँको? पढेर कस्तो के खालको केही व्यवसाय गर्न मन छ कि केही बन्न मन छ कि या विदेशतिर जानु मन छ कि?
नै मलाई विदेशतिर जान मन छैन, नेपालमा नै केही गरेर खान मन छ। सकभर गीत गाउने नै मेरो सपना हो, तर त्यति भएन भने पनि पढेर केही न केही गर्छु।
पढ्न मन चाहिँ छ तपाईँलाई?
छ। पढ्न मन छ, तर पढ्ने आर्थिक अवस्था कम भएर नै नपढ्न पाएको, पढेको छैन। अब बाबाले पनि कमाउन सक्नु हुँदैन, अब बुढो हुनुहुन्छ, अब हामीले कमाइ नदिने बेला भएको छ बाबालाई।
कतिसम्म पढ्नुभयो तपाईँले?
मैले अहिले 9 पास गरेर 10मा गएको हो।
10मा गएपछि पढ्न त तपाईँलाई चाहिँ घरको आर्थिक स्थितिले चाहिँ तपाईँले पढ्न पाउनु भएन।
हजुर।
घरको बाबालाई चाहिँ पढाउन नसकेको कारणले अब पढाइ चाहिँ तपाईँले यहीँबाट बिट मार्नुपर्ने भयो।
हजुर, घर नपढाउन सकेको। अब खाना त धौधौको खान्छ, खान पाइन्छ, अनि पढ्न त अनि कसरी कहाँ पाइन्छ र? अनि घरमा पनि जग्गा त धेरै छ, जग्गा भएर के गर्ने, तर गर्ने मान्छे कोही नै छैन।
हो, जग्गा चाहिँ कति छ तपाईँहरूको?
हजुर। जग्गा त लगभग 1 बिघा जति छ गाउँमा।
1 बिघा छ।
हजुर।
त्यसमा खेती गर्नको लागि बाबाले सक्नुहुन्न, तपाईँ पनि कमजोर हुनुहुन्छ। अब कहाँ सानी मम्मीले चाहिँ के गर्नुहुन्छ?
सानो मम्मीले चाहिँ केही दिमाग छैन खासै, अनि यो खाना पकाउनुहुन्छ, अनि भैँसीलाई घाँस काट्नुहुन्छ, त्यति हो। त कहिले रिस उठेको बेला घरबाट निक्लिजानुहुन्छ, अनि त्यो घरमा बस्नु हुँदैन कहिले, अनि त्यही हो।
उहाँको पनि शारीरिक सन्तुलन राम्रो छैन।
हजुर, त्यही हो, दिमागले काम गर्दैन उहाँको त, अरू केही होइन।
ए दिमागले काम नगरेको बेलामा घरबाट निस्केर हिँड्नुहुन्छ।
हजुर।
भनेपछि बाबालाई चाहिँ, बाबा चाहिँ अब कति 71 वर्ष भन्नुभयो होइन?
72 अहिले।
72 वर्षको बाबा हुनुहुन्छ।
हजुर।
मम्मी कति, सानी मम्मी कति वर्षको हुनुहुन्छ?
मम्मी त 49 वर्षको हो, 50 पुग्नुहुन्छ।
50 भनेपछि बाबा त त्यति धेरै अब काम गर्न पनि सक्नुहुन्न होला, 72 वर्षको मान्छेले के गर्नुहुन्छ होला है?
केही गर्न सक्नुहुँदैन अब बाबाले, बुढो हुनुहुन्छ, भत्ता आउँछ, त्यही भत्ताले चामल किनेर खुवाउनुपर्छ। अनि के पहिला पनि मेरो पनि आउँथ्यो, त्यही म त्यो सबै सोचेर पनि माग्दैन थियो पैसा माग्न त, तर योचोटि म आफू जान्छु घुम्न, त्यो गर्छु भनेर मैले आफै निकालेको योचोटि पैसा।
ए हुन त बाबा बुढो हुनुहुन्छ, बाबाको पनि आउँछ होला नि वृद्ध आउँछ?
बाबाको आउँछ, 12,000 रुपियाँ आउँछ 3 महिनामा।
3 महिनामा कि 4 महिनामा हो?
3 महिनामा हो।
3 महिनामा आउँछ है।
हजुर।
3 महिनामा 12,000 भनेपछि त बाबालाई नर्मल तरिकाले त्यस्तो नसापानी त गर्नुहुन्न होला नि।
नै त्यस्तो कहिले पनि गर्नुभएको छैन। म जन्मेर यत्रो भएँ, हुर्केर यत्रो भएँ। पहिले त चुरोट त खानुहुन्थ्यो, तर त्यो चुरोट पनि छोडिसक्नुभयो, आजभोलि खानु हुँदैन।
चुरोट खानुहुन्न, अलिक केही नसापानी गर्नुहुन्न भनेपछि बाबालाई खाना त पुग्ने नै रहेछ होइन?
पुग्छ अलिअलि घर अलिअलि जोत्न त जोत्नुहुन्छ, मकैहरू लाउनुहुन्छ, तर त्यो बाँदरहरूले खाइदिन्छ, त्यस्तो मकै हुँदैन। अनि गाउँमा पनि त्यस्तो हुँदैन, किन्नै नै पर्छ सबै।
तर
महिनामा लगभग 50 किलोको एउटा चामलको कट्टो पुरा हुन्छ, अनि त्यही अनि फेरि किन्नुपर्छ।
है
अनि 50 किलोको लडाइँ 4000 गइसक्यो अहिले उता गाउँतिर।
हजुर, महँगाइले कहाँ पुऱ्याइसक्यो होइन?
अनि पछि त्यस्तो सामान किन्ने पनि हुँदैन। कबरा मासु खानको लागि दसैँ तिहार केही आउनुपर्छ। अनि पछि त्यस्तो बाबाले मासु त खानु हुँदैन, ब्रोइलरहरूको त्योहरूको खानु हुँदैन।
ए
यतै बाख्राको खसीको भएपछि कहिले कासु ल्याउनुहुन्छ, अनि त्यस्तो खानु हुँदैन।
ए ठिक छ नि त, बाबाले तपाईँको नसापानी गर्नुहुँदो रहेनछ होइन?
अनि
जति धेरै भए पनि त्यस्तो त्यो नराम्रो काम त केही गर्नुहुन्न होला पक्कै पनि।
नै अहिलेसम्म गर्नु भएको छैन, मैले देखेको छैन अहिलेसम्म। यत्रो भएँ मैले देखेको छैन कहिले पनि नराम्रो काम गरेको।
हो।
पढेपछि त पढाउँछु, अहिले पढ्न सक्यो यदि पैसा भएपछि त पढाउँछु भन्नुहुन्छ, नपढाउने होइन, तर पैसाले साथ दिन सकेको छैन। पैसा भए त आँखाको औषधि गर्छु भन्नुहुन्थ्यो, मेरो यो ढाड भाँचिएको पछाडि यति गर्नुभयो। अनि पछि 70,000 रुपियाँ त पहिले लागेको यो। अनि पछाडि अनि पछि यता पहिले काठमाडौँ पनि ल्याउनु भएको थियो औषधि गर्न। अनि औषधि गर्दा गर्दै अब पैसा आँखाको लागि त धेरै लाग्छ भन्यो। अनि पछि कति 1,50,000 लाग्छ पुरै आँखा त्यो गराउन अनि भनेर, त्यही भएर पैसा छैन बरु अहिले। अनि पछि नगरौँ भनेर घर फर्केको। पहिले पनि पुसको महिनामा आएको हो यहाँ, पुसमा आएर 14 दिन बसेर गएको हो यहाँ।
ए हजुर
अनि पछि यहाँ मेरो आफ्नै फुपूको छोरा हुनुहुन्छ, कलाकार रामबहादुर खड्का हुनुहुन्छ।
हजुर।
अनि तर त्यहाँ जस्तो त्यहाँको मसित सम्बन्ध त्यस्तो छैन। पहिले म फुपूको घर नै काम गर्न बसेको थिएँ, अनि त्यहाँको फुपूको छोराले त काठमाडौँ जाँदाखेरि मैले भनेको थिएँ कि दाइ कपडा ल्याइदिनु अनि भनेको थिएँ। अनि त्यहाँ दाइले कपडा नलगेर जानुभयो। अनि पछि म रिसिएर आफ्नो घर गएँ नि, त्यसले देखाएको छैन। अनि बोल्यो त्यस्तो सम्बन्ध पनि छैन अहिले त।
ए पहिला आएर र सम्बन्ध बिग्रेर गयो तपाईँ।
हजुर, त्यस्तो छैन।
ल ठिक छ, ल अब उहाँको कुरा नगरौँ होइन, अरू कुरा हामीले यसै जोड्न मिल्दैन। र तपाईँको चाहिँ मम्मीकोबाट चाहिँ तपाईँ एउटी छोरी मात्रै हो?
दुईवटी हो, पछाडि अगाडि दिदी हुनुहुन्छ।
दिदी कहाँ हुनुहुन्छ अहिले?
दिदीको अहिले बिहे भइसकेछ।
ए दिदीको चाहिँ घरजम भइसक्यो। उहाँ कति वर्ष भयो उहाँको बिहे भएको?
उहाँको बिहे वर्ष त अहिले 3 वर्ष भयो।
ए 3 वर्ष भइसक्यो।
हजुर, दिदी अहिले 27 वर्षको हुनुहुन्छ।
कति वर्षको हुन्छ दिदी? 27 वर्ष भनेपछि बालबच्चा पनि भइसक्नुभयो उहाँको?
अँ छ, छोरा छ।
ए अब तपाईँ पनि बिहे गर्न तपाईँको चाहिँ सोच आउँदैन?
नै म गर्दैन, बाबालाई केही न केही गरेर पाल्छु म, त्यस्तो गर्दैन।
त्यस्तो बिहे गर्ने नराम्रो, बिहे गर्ने नराम्रो कुरा हो र?
होइन, अब अहिले लिएर यस्तो पाल्छु त्यो गर्छु भनेर पछि दुःख दिन्छन् नि त। अहिले बिच बाटोमा यस्तो गर्छु म, यस्तो तिमीलाई जहाँ भन्यो त्यही पुर्याउँछु म, त्यो गर्छु अनि भनेर पछि ललाइ फकाइ गरेर पछि नराम्रो काममा लाउँछ नि, त्यही भएर म गर्दैन अहिले।
ए भनेपछि तपाईँले धेरै कुराहरू भोगिसक्नु भएको छ।
हजुर, म गर्दैन अहिले बिहे त म लगभग 25-26 वर्षदेखिभन्दा कम त्यो त गर्दैन म। दिदीले नै 25 वर्षको गर्नुभएको हो, तर म गर्दैन म पनि।
ए ल ठिकै छ। भनेपछि अब मम्मी नभएको कारणले गर्दाखेरि बाबा धेरै बुढो भइसक्नुभयो होइन? यदि मम्मी हुनुहुन्थ्यो भने तपाईँको केही सपनाहरू होइन, यदि तपाईँको यो रोगहरू होइन, जस्तो तपाईँको खुट्टाहरू नचल्ने रोगहरू लागेको थियो, यो पनि मम्मी नभएको कारणले त होला।
हजुर
मम्मी बितिसकेपछि तपाईँलाई सम्हाल्ने राम्रो मान्छे भएन होला है?
हजुर हजुर, बाबा पनि जानुभयो।
बाबा पनि जेलमा है,
अनि त्यतिखेर बाबा गएको बेला बाबालाई पछि पैसा तिरेर आफ्नो मेरो हामीहरूको खेत धेरै थियो, खेत बेचेर अङ्कललाई जसरी भए पनि निकालिदिनु भनेर, बरु म हामीहरू केही गर्दैनौँ अनि खेत बेचेर पनि निकालिदिने भन्नुभयो र अरूले, अनि निकालिदिएको अनि आएको हो बाबा पनि।
खेत बेचेर बाबालाई बाहिर निकाल्नु भयो।
अँ, तर हामीले भनेको होइन, दिदीले भन्नुभएको थियो अरे। अनि मेरो बाबालाई जसरी भए पनि निकालिदिनु, अनि रे हामी बाबा बिना बाँच्न सक्दैनौँ, आमा त जानुभयो जानुभयो, बाबालाई निकालिदिनु भन्नुभएको थियो अरे। अनि मलाई फुपूले भन्नुहुन्थ्यो सब कुराहरू। पहिले त फुपूको घर जान्थेँ, राम्रो थियो, तर अहिले राम्रो छैन, त्यही भएर म जाँदा पनि जाँदैन। अनि कसैसँग त्यस्तो ऊ पनि छैन, जाँदा पनि जाँदैन, घरमै छु अहिले। पहिले दाङ थिएँ, अहिले घरमा गएको छु। अनि त्यही हो, अब घरमा पनि कान्छी आमा हुनुहुन्छ। अब हरेक कुराहरू सम्झिँदाखेरि त आमा सम्झिन्छ नि, खाना खाँदाखेरि आमा सम्झिन्छु। अनि पछि कपडा धुँदाखेरि पहिले त झन् अनि आमा भइदिएको भए अहिले मलाई यस्तो किन हुन्थ्यो अनि भन्ने लाग्छ कतिखेर। अनि धेरै गीत सुन्न मन लाग्छ मलाई फेरि, अनि धेरै गीत सुन्न मन, जहाँ जाँदाखेरि पनि गीत सुन्न मन लाग्छ, गीत गाउन मन लाग्छ, सकेपछि नसके गीत गाउनु त्यो मन लाग्छ। अनि पछि हरेक कुराहरू सम्झेर खान पनि मन लाग्दैन कतिखेर। अनि
मम्मीले चाहिँ सम्झेर चाहिँ कति कति बेला धेरै भक्कानिने गर्नुहुन्छ?
यदि रात परेको बेला अनि साँझको बेला अनि यस्तो कहीँ घुम्न गएको बेला मेरो मम्मी भइदिएको भए म यस्तरी घुम्ने थिएँ भन्ने लाग्छ।
मम्मी भएको भए मम्मीको साथमा धेरै ठाउँ घुम्न जान पाउँथेँ भन्ने लाग्छ है।
हजुर, एक्लै भए पनि पशुपतिमा घुम्न पाएँ आज आएर। अनि हजुर, एक्लै घुमेको, पशुपतिमा घुमेँ अनि यता स्वयम्भूतिर गएँ अनि घुमेँ।
आज एक्लै घुम्नुभयो पशुपति? एक्लै घुम्नुभयो जताकता?
एक्लै घुमेँ, त्यही पनि न आमा नभए पनि घुमेको छु, तर भनेको जस्तै खाना त पाएको छु।
तर आमा त्यो ठाउँमा आमा भइदिएको भए कति सहारा हुन्थ्यो, कति रमाइलो हुन्थ्यो है।
हजुर, त्यो साथ दिने आमा भइदिएको भए अहिले मलाई त्यो ठाउँमा म अहिले यस्तो अवस्थामा पुग्ने नै थिएन। आमा भनेको त एउटा भगवान् जस्तो हो नि त। आमाले त जे गरेर पनि पाल्छ, बाबाले त त्यस्तो सोध्दैन। आमाले त अब आफ्नो आधा आफूले खुवाएर आधा आधा खुवाउँछ आमा भएपछि। बाबाले त त्यस्तो सोध्दैन। बाबाले त अब कान्छी आमा लिएपछि त कान्छी आमाको कुरा सुन्छ अनि उसको छोरीहरूको कुरा सुन्छ। अनि तर पनि मेरो बाबा त्यस्तो छैन। मेरो बाबाले मेरै कुरा सुन्नुहुन्छ, मलाई नै बढी त्यो गर्नुहुन्छ, अरूको जस्तो माया गर्नु, अरूभन्दा धेरै माया गर्नुहुन्छ मेरो बाबाले मलाई।
जे होस् तपाईँको बाबाको अगाडि चाहिँ बाबाले त्यस्तो मम्मीको याद आउने गरी कहिले त्यस्तो नराम्रो वचनहरू केही लाउनु भएको छैन?
नै कहिले पनि लाउनु भएको छैन त्यस्तो नराम्रो वचन मेरो बाबाले।
सानी मम्मीले चाहिँ लाउनुहुन्छ कि नै?
नै लाउनु भएको छैन, उहाँले पनि त्यस्तो गर्नुभएको छैन अहिलेसम्म।
ल ठिक छ, ल ठिक छ। अब बाबाले पनि माया गर्नुहुँदो रहेछ, सानी मम्मीले पनि माया गर्नुहुँदो रहेछ, तपाईँ ठिकै रहेछ त। अब अलिकति शारीरिक रूपमा कमजोर हुनुहुन्छ तपाईँ होइन, तर तपाईँको सोच्ने शक्ति, तपाईँको दिमागले जति राम्रो कुराहरू सोच्दो रहेछ, राम्रो कुराकानी गर्नुहुन्छ होइन, तर रुन चाहिँ छिटो रुनुहुन्छ फेरि, किन धेरै पीडा छ कि के हो तपाईँको मनमा चाहिँ?
हजुर, सबै सम्झिँदाखेरि अब आँसु आउँछ। अनि सबै म यस्तो अहिले यस्तो किन होला, यस्तो अरू राम्रो मान्छे जस्तै सकुशल मान्छे जस्तै हुन पाए हुँदो भन्ने लाग्छ। अनि पछि अहिले मलाई सबैले साथीहरूले पनि हेप्छन् कि मेरो यता हेर्नु, मेरो पहिला ठुलो मोबाइल थियो, अनि त्यो मोबाइल हुँदाखेरि म सबैको फोटो राखिरहेको थिएँ अनि सबैको टिकटकहरू राखिरहेको थिएँ। अहिले उहाँको साथीहरूको मोबाइलमा टिकटक बनाउँदाखेरि पनि डिलिट गरिदिन्छन्। एकछिनमा मलाई कस्तो लाग्छ, अर्कै लाग्छ। त्यही भएर म यस्तो किन भएको होला अनि यस्तो किन लाग्छ भन्ने लाग्छ आफैले पनि।
तपाईँको साथीहरूको मोबाइलमा तपाईँ मेरो टिकटक बनाइदिनुहोस् भन्नुहुन्छ, उहाँले चाहिँ त्यो बनाएर डिलिट गरिदिनुहुन्छ।
बनाएर डिलिट गरिदिनुहुन्छ। म उहाँहरूको त अझै पनि छ मेरो प्रोफाइल आउँदाखेरि सबको राखेको छु मैले, साथीहरूको सबको छ। अनि उसको मोबाइल हेर्दाखेरि मेरो कहिले पनि हुँदैन, अरू अरूको हुन्छ अनि अरू साथीहरूको हुन्छ। तर मलाई कसैले सबैले नराम्रो नजरले हेर्छन् साथीहरूले। त्यस्तो स्कुलमा बस्दाखेरि पनि बिहानसम्म अलग अलग बसिहाल्छन्, त्यस्तो उ गर्दैनन्।
स्कुलमा बस्दाखेरि तपाईँलाई अलग राखेर हिँड्छन् सबैले?
हजुर, अनि स्कुलको म्याडमले पनि मलाई नराम्रोसँग हेर्नुहुन्छ, त्यही भएर मलाई स्कुल जान त्यसले पनि स्कुल जान मन लाग्दैन। अनि स्कुलमा मैले आँखाको औषधि हालेर गएको थिएँ नि, आँखाको औषधि हालेर जिउँदै स्वर्गबाट आएस् त अनि भन्दाखेरि मैले त्यतिखेर झोला लिएर फर्केको, त्यहिलेदेखि स्कुल गएको छैन म।
कसले भन्नुभएको त्यस्तो जिउँदै स्वर्गबाट फर्किस् भनेर?
एउटा म्याडम हुनुहुन्छ सविता ओली भन्ने, त्यही म्याडमले भनेको मलाई।
के तपाईँको गल्ती चाहिँ के थियो त्यति बेला?
मेरो गल्ती केही नै थिएन, म सुतिरहेको थिएँ, म्याडमहरूले त्यहाँ लेख्न दिनुभएको थियो, मैले लेखेर पनि भ्याएर सुतिरहेको थिएँ।
हजुर
अनि शब्दहरू छान्ने थियो, अनि मैले त्यो किताब किनिसकेको थिएँ, त्यो किताबबाटै लेखिसकेको थिएँ मैले अगाडि।
हजुर,
अनि पछि सबजनाले लेख अनि भन्नुभयो, अनि त्यो त जिउँदै स्वर्गबाट आइस हो कि क्या अनि भन्नुभयो। म त्यो सुन्दाखेरि मैले झोला टिपेर टप्लक्क घर गएको, म त्यहिलेदेखि स्कुल पनि गएको छैन।
त्यो दिनदेखि तपाईँलाई त्यो स्कुलमा जान मन लागेन।
अह, मन लागेन मलाई। अरू यस्तो भन्दो रहेछन् बरु योभन्दा, अनि यस्तो हेप्छन्, अनि साथीहरूले पनि हेप्छन्, तर सरहरूले र एउटा म्याडमले त धेरै माया गर्नुहुन्छ, अझै पनि किन आउन्न सम्झना, किन आउन्न भन्नुहुन्छ। अनि ऊ त्यहाँको स्कुल छोडेर पनि अन्त जानुभएको छ, जान त बेला बेलामा भेटिनुहुन्छ, तर राम्रो गर्नुहुन्छ उहाँ म्याडमले। अनि एउटा सर हुनुहुन्थ्यो, अनि अरू सरले त अहिले आएको सरले त मलाई राम्रो पनि गर्नु हुँदैन, म्याडम झन् मलाई त कति मन पर्दैन, कति राम्रो गर्नु हुँदैन। अनि मलाई त्यस्तो भनेको भने त मेरो बाबाले पनि वचन लाउनु भएको थिएन त्यस्तो, तर म्याडमले त्यस्तो वचन लाउनु भयो। हामीलाई त सिकाउने हो नि, उहाँले सिकाएपछि पो हामी जान्ने हो, हामी लेख्ने हो। अनि उहाँ गुरु भएको हामीहरू चेला, अनि सिकाउने हो, राम्रोसँग सिकाएपछि यस्तो गर यस्तो गर भनेर हामी गर्ने हो। अनि उहाँले उल्टै त्यस्तो भन्दाखेरि म स्कुल गएको छैन अहिलेसम्म।
तर यो अन्तर्वार्ता हेरिसकेपछि उहाँ म्याडमलाई त एकदम दुःख लाग्ला नि। अब
अब दुःख लागे पनि लागोस् मलाई, नलागे पनि नलागोस्, मलाई पहिला मलाई पनि धेरै पिर लागेको छ नि त। अब उहाँहरूले यस्तो भन्नुभएको छ, मलाई पिर लागेको छ नि त, मलाई पनि त पिर लाग्छ नि त, म पनि त एउटाको छोरी हो नि त। अनि त्यही भएर म पनि त छोरी मान्छे हो, उहाँ पनि त छोरी मान्छे हो, छोरी मान्छेको मन कमलो हुन्छ। अनि पछि केही भन्दाखेरि त मन दुखिहाल्छ नि त। अब जे भने पनि भन्नुहुन्छ, तर मलाई उहाँले नराम्रो वचन लाउनु भयो, ठिकै छ। म अब त्यो स्कुलमा त पढे पनि अर्को स्कुलमा पढ्छु, तर त्यो स्कुलमा म कहिले पनि जाने छैन अब।
उहाँको वचनले तपाईँको मन पोलेको छ।
हजुर, मन पोलेको छ उहाँको वचनले। मलाई त्यो वचन त अहिलेसम्म कसैले पनि लगाएको थिएन, म जन्मेर यत्रै भइसकेँ, अनि मलाई त्यो वचन कसैले पनि लगाएको थिएन। 9को इक्जाम थियो, 9को इक्जाम दिएर म फेरि स्कुल जाँदाखेरि त्यहाँ पहिले मेरो त्यहाँ आउनु भएको थिएन।
अर्को म्याडम हुनुहुन्थ्यो, अनि त्यो म्याडम आउँदाखेरि मलाई सुरुमा चिनजान पनि थिएन, केही थिएन, डाइरेक्टै त्यही भन्नुभएको मलाई। तर आफ्नै मान्छे हुनुहुन्छ, ओली हो हुन त, तर बाबाले आफ्नै मान्छे हो अनि के हो अनि भन्नुहुन्थ्यो। होइन मलाई यस्तो नराम्रो गर्दाखेरि म जाँदैन अनि मैले भनेको हो।
हो। ल ठिक छ, अब तपाईँको धेरै कुराकानी थाहा भइसक्यो हामीलाई होइन।
हजुर।
तपाईँलाई धेरै समस्या रहेछ जिन्दगीमा होइन। अब सानैमा आमा गुमाउनु भएको रहेछ, स्कुलमा पढ्दाखेरि साथीभाइसँग पनि धेरै हेपिनु भएको रहेछ होइन। अब तपाईँको मोबाइल चाहिँ हराएको हो कि के गर्नुभयो, बिग्रियो?
मेरो मोबाइल चाहिँ हराएको हो, स्कुलमा हुँदाखेरि हराएको हो, कहिले पनि थाहा पाइनँ।
ए
अनि पछि मैले 2500को सानो मोबाइल किनेको। मलाई गीत सुन्न धेरै मन लाग्छ कि, जता जाँदाखेरि पनि मलाई खाँदाखेरि पनि गीत नै सुन्ने, राति सुतेको बेला पनि गीत नै सुन्ने गर्छु कि म।
ए
प्रायः जसो गीत सुनेपछि सबै बिर्सिन्छु कि, गीत सुन्दाखेरि सुनिसकेपछि सबै बिर्सिन्छ, गीत नसुनेर यस्तै टोलाइरहेपछि सबै मन दुख्छ, रुन मन लाग्छ।
हो।
हजुर।
ल ठिक छ, यति बेला एउटा गीत गाउनुहोस् अब भन्यो भने तपाईँलाई कुन गीत गाउन मन छ अहिले?
म स्कुलको गाउँछु एउटा।
ल तपाईँको स्कुल गीत सुनाउले एउटा।
हामी बालक फुलकाको पिला, साथ दिनु शिक्षक र शिक्षिका, देश बनाम भो ऊर्जा जोशिला, देश बनाम भो ऊर्जा जोशिला।
ल यो चाहिँ तपाईँले आफै बनाएको गीत, स्कुलमा गाउने गीत।
मेरो आफै बनाएको, 5 कक्षामा पढ्दाखेरि बनाएको, तर अर्को स्कुलमा त्यो ठाउँबाट अर्को ठाउँमा सरिसकेको छु म अहिले त, तर पहिले नै बनाएको गीत हो यो।
ए हो। ल ठिक छ, अब एउटा तपाईँको आवाजमा अब तपाईँलाई गीत सुन्न धेरै रहर रहेछ होइन, अब गाउन पनि रहर छ भन्नुभयो होइन।
हजुर।
अब तपाईँको मैले कुराकानी तपाईँको खास अलिकति विगत, अलिकति दुःख लाग्दो विगत थाहा पाएको कारणले गर्दा अलिकति कुराकानी नै बढी गरेँ।
हजुर।
र यति बेला चाहिँ म तपाईँको एउटा मिठो गीत सुन्छु, कुन गीत गाउनुहुन्छ अब?
म एउटा सोल्टी बजारमा भन्ने गीत छ नि,
ल हुन्छ, ल गाउनु। ल
ढिला भो अब त घर जानलाई, जामिन होटेल कफी खानलाई, सोल्टी बजारमा।
ल ठिक छ, तपाईँको प्रयास चाहिँ एकदम राम्रो छ। भोलिको दिनमा चाहिँ अलि धेरै प्रयास गर्नुहोला होइन। तपाईँको कुरा सुन्दाखेरि तपाईँको विगत, तपाईँको अलिकति तपाईँको समस्या होइन, तपाईँको जुन छ अहिले होइन, अलिकति खुट्टामा अलिकति आँखामा छ भन्नुभयो होइन, ढाडमा पनि छ भन्नुभयो होइन।
हजुर।
ल यो कुराहरू सुन्दाखेरि साह्रै दुःख लाग्यो
ढाडमा त अब बुढो मान्छे जस्तो बुढो मान्छे त त्यस्तै देखिन्छ म, तर मेरो बोली बच्चा जस्तै छ, तर मान्छे हेर्दाखेरि बुढो मान्छे जस्तै को यो पछाडि ढाड आएर यस्तो ढाडमा आएर सिधा गर्न हुँदैन।
हो। ल ठिक छ, ल अब तपाईँले अब तपाईँको सबै सही छ होइन।
हजुर।
अब स्कुल पढ्न चाहनुहुन्छ भने पढ्नु होला। कसैले वचन लायो भनेर तपाईँले स्कुलै छोडेर हिँड्नुभयो भने तपाईँलाई पछि पर्ने होइन। आज तपाईँले उहाँको वचन सहेर अगाडि बढ्नुभयो भने भोलि बिहान तपाईँले उहाँलाई वचन लाउन पाउनुहुन्छ होइन। आज उहाँले तपाईँले सानो वचनले गर्दाखेरि तपाईँले आफ्नो जिन्दगीको धेरै सपनाहरू त्यहीँबाट बिग्रिन्छ, छुट्छ होइन। त्यस कारणले गर्दा कसैले वचन लायो भनेर पछि हट्नु होइन होइन। वचन लागेको मान्छेसँग डटेर अगाडि बढ्नुपर्छ, उसलाई जित्ने कोसिस गर्नुपर्छ जहिले पनि है। उहाँले वचन लाउनु भयो होइन, त उहाँको वचनलाई तपाईँले फर्काउने कोसिस गर्नुपर्छ होइन। तर जवाफले फर्काउने होइन, व्यवहारले फर्काउनुपर्छ भन्छन् हो कि नै, त्यस्तो गर्नुपर्छ। त्यही भएर कसैले केही भन्यो भनेर पढाइ छोड्ने होइन, कसैले तपाईँले नराम्रो भन्यो भने तपाईँले नराम्रो भन्ने होइन है। यो कुरा चाहिँ राम्रोसँग ख्याल गरेर अगाडि बढ्नु होला है। अब गीत गाउन रहर छ भने तपाईँले धेरै कोसिस गर्नु होला। तपाईँको स्वर मिठो छ, तर तपाईँले गीत गाएर टप्प त्यो गीतलाई टिप्न सक्नु भएको छैन, त मैले आज हेरिसकेँ है। ल अब धेरै कोसिस गर्नु होला भन्न चाहन्छु र फेरि तपाईँले राम्रो गीत गाउने भइसक्यो म तपाईँसँग फेरि भेट्छु है।
ल हस्, ल हस्।
ल हुन्छ, अहिले छुट्टिन्छ है। ल हस् त।